तान्त्रिकहरूको सल्लाहमा राजा प्रताप मल्लले उत्तरतिरबाट ढुङ्गा ल्याई मूर्ति बनाएमा राज्य बलियो हुने बताएछन्। तर एक दिन एक महिलाले कालभैरवको अगाडि चलाखीपूर्वक झुट बोलिन्, जसको कारण हेर्दै डरलाग्दा कालभैरव हाँसिरहेका छन्। हनुमान ढोका दरबार स्क्वायर घुम्दै गर्दा कालभैरवको डरलाग्दो मूर्ति त पक्कै देख्नुभएको होला। किंवदन्ती अनुसार कान्तिपुरका राजा प्रताप मल्लले दरबार नजिकै कालभैरवको स्थापना गरेका थिए। काठमाडौँबाट उत्तरपट्टि अर्थात् नागार्जुनको पहाडमा गएर कालभैरवको मूर्ति बनाउनको लागि ढुङ्गा खोज्दै रहेछन्। तर अचानक खन्दै जाँदाखेरि त्यहाँ कालभैरवको मूर्ति भेटिएको भनेर किंवदन्ती रहेछ। उक्त भेटिएको मूर्ति नै काठमाडौँको बसन्तपुरमा ल्याएर स्थापना गरिएको किंवदन्ती रहेछ। आजभन्दा 113 वर्ष अघि सन् 1910मा फोटोग्राफर दीर्घमान चित्रकारले खिचेको तस्बिरमा कालभैरवको मूर्ति सामु अदालती कारबाही भइरहेको देख्न सकिन्छ। राणा शासन कालसम्म पनि दण्ड सजाय दिनुअघि कालभैरव सामु उभ्याएर शपथ खुवाउने चलन थियो। तर एक दिन एक महिलाले कालभैरवको अगाडि चलाखीपूर्वक झुट बोलिन्, जसको कारण हेर्दै डरलाग्दा कालभैरव हाँसिरहेका छन्। आखिर के थियो त त्यस्तो रोचक कथा जसले गर्दा यति डरलाग्दा कालभैरव समेत हाँसिरहेका छन्? कालभैरव किन हाँसिरहन्छन् भनेर लोककथा यस प्रकार छ। धेरै नै वर्ष अघि काठमाडौँमा एक दम्पति थिए। उनीहरूबीच खुब मिल्ती थियो। समय बित्दै गयो। पहिले श्रीमान खेतमा काम गर्न जाँदा श्रीमती खाजा पकाएर खुवाउन जान्थिन्। बिस्तारै खाजा लैजान आलटाल गर्न थालिन्। कामको बहाना गरेर दिनभरि घर बाहिरै रहन्थिन्। पहिले श्रीमानलाई नलिई जात्रा पर्व कहीँ नजाने उनी अब दिनहुँ एक्लै बजार डुल्न निस्कन्थिन्। कहिले त श्रीमान घर फर्किसक्दा पनि उनको अत्तो पत्तो हुन्थेन। श्रीमानले त खासै वास्ता गरेका थिएनन्, तर छरछिमेकीले कुरा काटे, श्रीमानको कान भरे। दिन रात छिमेकीको कुरा सुन्दा सुन्दा उनलाई पनि आफ्नी पत्नीको परपुरुषसँग सम्बन्ध छ कि भन्ने शङ्का भयो। शङ्काले मुटु भतभती पोलेपछि आखिरमा ती श्रीमान घरायसी उजुरी लिएर राजा कहाँ पुगे। राजाले श्रीमान श्रीमती दुवैलाई सभामा डाके। के हो, तिम्रो पोइ त तिमी बाहिर बाहिर सम्बन्ध राख्दै हिँडेकी छौ भन्छ त? राजाले श्रीमतीलाई सोधे। यो झुट हो सरकार, श्रीमतीले आधा ज्यान झुकाएर दुवै हात जोड्दै बिन्ती गरिन्। झुट हो भने कालभैरव सामु उभिएर कसम खान सक्छौ? राजाले सोधे। सक्छु सरकार, श्रीमतीले भनिन्, तर मलाई 2 दिनपछिको तारिक बक्सियोस्। उनले अगाडि भनिन्, माइतमा मेरी आमा असाध्यै बिरामी हुनुहुन्छ। म 2 दिन उहाँको हेरविचार गरेर आउँछु अनि सरकारले मर्जी भए जस्तै कसम खानेछु। त्यसपछि जे सजाय हुन्छ मलाई मन्जुर छ। राजाबाट उनको शर्त स्वीकार भयो। उनलाई तेस्रो दिन कालभैरव सामु उपस्थित हुने तारिखमा बिदा गरियो। उनी राजसभाबाट सोझै माइत गइन्। धेरै दिनपछि माइत आएकी छोरीलाई देखेर आमा दङ्ग परिन्। राति अबेरसम्म आमा छोरी खासखुस गरिरहे। सुत्नु अघि लाडे पल्टिँदै छोरीले भनिन्, आमा, बिहे भएको यत्तिको वर्ष भयो, मेरो सन्तान भएन। केही समयदेखि मेरो मनमा नानी खेलाउने चाहना पलाउँदैछ। मलाई आफू केटाकेटी भएको र तपाईँको काखमा लडीबुडी गरेको झझल्को आउँछ। तपाईँले काखमा सुताएर दुध खुवाएको पनि सपनामा देखिरहन्छु। आमा, म एकचोटि तपाईँको स्तनपान गरेर बाल्यकालको सम्झना ताजा पार्न चाहन्छु, उनले भनिन्। छोरीको यस्तो इच्छा सुनेर आमा छक्क परिन्। उनलाई के भनौँ कसो भनौँ भयो। उनले छोरीको इच्छा पुरा गरिदिइन्। तेस्रो दिन कालभैरव सामु काठमाडौँभरिका जनता जम्मा भए। राजा र भाइ भारदारहरू जम्मै उपस्थित भए। त्यसपछि ती दम्पतिलाई कालभैरव सामु उभ्याइयो। न्यायाधीशले श्रीमतीलाई सोधे, तिम्रो श्रीमानले तिमीमाथि परपुरुषसँग अनैतिक सम्बन्ध राखेको आरोप लगाएको छ, यो सही हो कि झुट? श्रीमती परीक्षा दिन अघि सरिन्। 2 दिन आमासँगै बसेर बालाखा झैँ स्तनपान गरेर फर्केकी उनले भनिन्, सत्य धरो धर्म, कालभैरवको कसम खाएर भन्छु, मैले आमाको दुध खाएदेखि त्यस्तो अनैतिक काम गरेको छैन। ती श्रीमतीले कसम खाएपछि भिड सामसुम भयो। कालभैरवको अगाडि कसम खाएर पनि केही नभएपछि उनको बयान सत्य साबित भयो।
न्याय बैठक सम्पन्न भयो। श्रीमान लुरुक्क परेर घोसे मुन्टो लाउँदै घर फर्के। श्रीमती पछि लागिन्। छर छिमेकीको मुख पनि टालियो। सबै घर फर्किसकेका थिए। यता काल भैरव भने महिलाको चलाखी देखेर मुसु मुसु हाँस्दै थिए। उनलाई सत्य थाहा नभएको होइन, तर महिलाको चतुर्याइको अगाडि उनको केही जोड चलेन। उनलाई महिलाको बुद्धि देखेर निकै हाँसो उठ्दै थियो। त्यही बेलादेखि कालभैरवको मूर्ति अहिलेसम्म हाँसेको हाँसै छ भन्ने भनाइ छ। यो घटनापछि कालभैरवको शक्ति पनि हरायो भन्ने कथन रहेको छ। अन्त मन्दिर जाँदा मन्दिर वरिपरि घुमिन्छ, तर कालभैरवको अगाडि मात्रै पूजा गरिन्छ। यसको साथै भैरवको मन्दिर खुल्ला गर्नुपर्छ भन्ने जनविश्वासको आधारमा कालभैरवको मूर्ति खुल्ला राखिएको छ। कालभैरव सम्बन्धी धेरै किंवदन्तीहरू रहेका छन्। त्यसमध्ये हामीले दुईवटा किंवदन्ती समावेश गरेका छौँ। पहिलो किंवदन्ती अनुसार कालभैरवको मूर्ति मल्लकालमा स्थापना भएको विश्वास गरिन्छ। तान्त्रिकहरूको सल्लाहमा राजा प्रताप मल्लले उत्तरतिरबाट ढुङ्गा ल्याई मूर्ति बनाएमा राज्य बलियो हुने बताएछन्। त्यसपछि काठमाडौँबाट उत्तरपट्टि अर्थात् नागार्जुनको पहाडमा गएर कालभैरवको मूर्ति बनाउनको लागि ढुङ्गा खोज्दै रहेछन्। तर अचानक खन्दै जाँदाखेरि त्यहाँ कालभैरवको मूर्ति भेटिएको भनेर किंवदन्ती रहेछ। उक्त भेटिएको मूर्ति नै काठमाडौँको बसन्तपुरमा ल्याएर स्थापना गरिएको किंवदन्ती रहेछ। उक्त समयमा सुरुमा 100 जना लगाएर मूर्ति बोकेर ल्याइएको र जति दरबार नजिक हुँदै गयो उति नै उक्त मूर्ति हल्का हुँदै गएको र अन्तमा 50 जनाले नै बोक्न सकेको भनेर किंवदन्ती रहेछ। दोस्रो किंवदन्ती अनुसार कालभैरवको मूर्ति प्रताप मल्लको समयभन्दा धेरै अगाडि बनेको थियो। प्रताप मल्लले हनुमानढोका दरबारको भण्डारखालमा पोखरी खनाएका थिए। पोखरीमा पानी भर्न बुढा नीलकण्ठदेखि ढल बनाएर ल्याउँदै गर्दा जमिनमुनि कालभैरवको मूर्ति फेला परेको थियो रे। त्यही मूर्ति उठाएर आफ्नो दरबार अगाडि राख्न लगाए भनिएको छ। तर कुन समयमा बनेको हो भनेर यकिन तिथि मिति भने निश्चित गर्न सकिएको छैन। नेपाली जनमानसमा कालभैरव सम्बन्धी अनेकन किंवदन्तीहरू रहेका छन्। त्यसमध्ये दुई किंवदन्ती हामीले समावेश गर्यौं। तपाईहरूले सुन्नुभएको किंवदन्ती पनि कमेन्टमा बताइदिनुहोस्। आज हामीले समावेश गरेका बाहेक पनि कालभैरवसँग सम्बन्धित धेरै किंवदन्तीहरू रहेका छन्। ती किंवदन्तीहरूलाई आगामी भागहरूमा समावेश गर्नेछौँ। तपाईहरूलाई थाहा भएको किंवदन्तीहरू कमेन्टमा उल्लेख गरिदिनुहोला। धन्यवाद।